84 सालमा रास्वपाको आफ्नै सरकार एकल सरकारका लागि कसैले रोक्न सक्दैन। हाम्रो जस्तो बाउको पार्टी बाजेको पार्टी अन्त भोट हाल्नु परे हातै काटिदिन्छु भन्ने भएको भए ती देश पनि हरितन्नम देश हुन्थे। यति हो फर्मुला। राजनीति जानेको मान्छेले तपाईँको कानमा क्याउ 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 यति कुरा भनिदिन्छ कि त्यति कुरा भन्नै आउँदैन हामीलाई। सिद्धान्त आदर्शको यस्तो लम्बा तान भाषण दिन्छ कि त्यो सुन्नुभन्दा 15 मिनट अगाडि निदाइसक्छु म त। म त्यस्तो भन्न पनि जान्दिनँ, म त्यो भन्न पनि चाहन्न। राखौँ दराजमा थन्काएर राखौँ 84सम्म मात्र आसन ग्रहण नगरिदिनका कारणले रिसाएर पार्टी छोडेर हिँडेका छन्। ए मेरो नामै नलिने, त्यत्रो बेलामा घन्टी बजाउन हिँडेको एउटा नाम लिँदा तिनको के जान्थ्यो? यति रिसाएर साथीहरू गएका छन्। कसरी पुरा गर्नु होला मिसन 84? एकपटक नाम लिदिएन भनेर, मलाई आसन गर्न दिएन र 2 मिनट बोल्न दिएन भनेर चित्त दुखाएर घन्टी फाल्नुहुन्छ भने तपाईँ र अरूमा के फरक हो? फरक त देखिनुपर्छ, फरक त छुट्टिनुपर्छ साथी हो। नेतामा फरक देखिनुपर्छ। 84सम्ममा एक सा एक असल मान्छेलाई पार्टीमा ल्याउने अभियानमा लागेका हौँ, जाने अभियानमा होइन, ल्याउने अभियानमा। जनताका मुद्दामा कम्प्रोमाइज नगर्ने लिडरको खोजीमा निस्किएको छु। म आफै हुने कोसिस गर्छु, मैले सकिनँ भने त्यस्ता मान्छेलाई लिएर जान्छु भन्ने। हामीले अहिले कोरिएको कुनै पनि रेखालाई इरेजरले मेट्न पर्दैन, मात्र त्योभन्दा माथि लामो धर्सो तानिएर ठुलो भए पुग्छ साथी हो। यसका लागि तयार हुनुपर्छ। हामीले अर्काले बनाएको रेखा मेट्ने होइन, हाम्रो आफ्नै रेखा बनाउने, हाम्रो आफ्नै लाइन कोर्ने हो। त्यो लाइन 84मा यो देशको सबैभन्दा लामो लाइन हुनेछ, नेपाली जनताको लाइन हुनेछ। म यति आशा गरेको छु। रास्वपा खरो भएर उभिन्छ, दह्रो भएर उभिन्छ, कसैले त्यसलाई भ्रममा पार्ने कोसिस नगरे हुन्छ। हामी जनताको भारी मात्र बोक्ने हो, कसैको भारी बोक्दैनौँ। हामीले कसैलाई जागिर लगाइदिनु पर्दैन, कसैलाई टेन्डर पारिदिनु पर्दैन, कसैको ठेक्का हामीले मिलाइदिनु पर्ने छैन। हामीले कसैको अहिले ठेक्का मिलाउने ठेक्का लिएका छैनौँ, तर जनताको दुःख अन्त्य गर्ने ठेक्का लिएर हिँडेका छौँ। हाम्रो ठेक्का यति हो। हामी यसमा निरन्तर लागिरहनेछौँ। म यति बाचा गर्छु कि यो यात्रामा तपाईँको रगतको एउटा थोपो पनि चुइने छैन, तपाईँका घरका झ्याल ढोका फुट्ने छैनन्, देशको कुनै संरचना भत्किने छैन, पुलहरू लड्ने छैनन्, बाटाहरू बन्द हुने छैनन्, रेलिङहरू भाँचिने छैनन्। बस तपाईँहरू यसै गरी हातमा फुल र ओठमा मुस्कान लिएर घन्टी बजाउँदै यो यात्रालाई अगाडि बढाउनुहोस्। यो देशले हाँसी हाँसी परिवर्तनको एउटा इतिहास रच्नेछ। 84 धेरै टाढा छैन। प्रधानमन्त्रीको खुट्टा दह्रो होस्, गृहमन्त्रीको खुट्टा दह्रो होस्, भ्रष्टाचारको अन्त्य गर्नका लागि साथ चाहिएमा रास्वपा ती छेउमा बसेको छ। लिगलिग कोर्टको रेस जसरी म चाहिँ पहिला पुगेर त्यो ठाउँ ओगट्छु र त्यहाँ म बस्छु र म त यो पार्टीको यो सदस्य भएँ नि भनेर चट्ट लागेर फोटो हालेर अनि मजाले शानले बस्छु भनेर कसैले त्यो दौडमा भाग लिनुभयो भने मिसन 84 नारा मात्रै हुन्छ। मिसन 84 भनेको त हामी सबैजना 84सम्ममा एक सा एक असल मान्छेलाई पार्टीमा ल्याउने अभियानमा लागेका हौँ, जाने अभियानमा होइन, ल्याउने अभियानमा। यो दुईटा कुरा छुट्याउन जरुरी छ। पार्टीमा म पनि जान्छु एउटा अभियान, पार्टीमा म असल मान्छेलाई ल्याउन जान्छु अर्को अभियान। म दोस्रो अभियानको कुरा गरिरहेको छु साथीहरू। म पार्टीमा असल, योग्य, होनहार, क्षमतावान, भिजनरी, इमान्दार र कसैसँग जनताका मुद्दामा कम्प्रोमाइज नगर्ने लिडरको खोजीमा निस्किएको छु। म आफै हुने कोसिस गर्छु, मैले सकिनँ भने त्यस्ता मान्छेलाई लिएर जान्छु भन्ने अभियानमा हामी जोड्यौँ भने मिसन 84 हामीले होइन जनताले भन्ने छन्। तर हामीले सभाहरूमा विभिन्न ठाउँहरूमा त्यो ठाउँमा आफू दौडा दौड गरेर पुग्ने र अरू कसैका लागि रोक्ने र त्यहाँभित्रै गुटबन्दी सुरु गऱ्यौँ भने त्यसले एउटा अर्को रूप लिनेछ र हामी भएका दलहरूको रेसमा यो भिडमा अर्को एउटा दल हुनेछौँ र त्यो दलको दलदलमा हामी फस्नेछौँ। असल मान्छेहरू हामी कहाँ आउने छैनन्, किनकि असल मान्छे आउने त्यो ठाउँ, त्यो कुर्सी त हामीले कब्जा गरिसकेको हुनेछौँ। त्यसकारणले मिसन 84को परिभाषा, मेरो परिभाषा र तपाईँको परिभाषा मिल्यो भने 84 सालमा रास्वपाको सरकार आफ्नै सरकार एकल सरकारका लागि कसैले रोक्न सक्दैन। यदि तपाईँको हाम्रो परिभाषा एउटै भयो भने, तपाईँ र हामी एकै ठाउँमा उभिएका हौँ भने र उभिने प्रतिबद्धता व्यक्त गरेका हौँ भने हामीलाई रोक्न सक्ने अर्को ताकत हुने छैन। त्यही इमान्दार प्रयास हामीले गर्नुपर्नेछ कि 84 सालसम्म यस पार्टीका विभिन्न तह र तब्कामा यो समाजका असल इमान्दार मान्छेहरूलाई सहभागी गरौँ, चाहे ती जुनसुकै दलका हुन्, जुनसुकै विचारधारामा विश्वास गर्ने हुन्, जुनसुकै आदर्श र सिद्धान्तमा विश्वास गर्नेवाला हुन्। मुलुकको आवश्यकता अहिले असल मानिसहरूलाई एकै ठाउँमा ल्याउनु पर्ने आवश्यकता छ। त्यसैले म यहाँहरूलाई यति भन्न चाहन्छु कि आज यहाँहरूले समिति विस्तार गर्दै हुनुहुन्छ। म धन्यवाद दिन चाहन्छु विशेष गरेर यो तदर्थ समिति, जसले तदर्थ समिति रहेर पनि वडासम्मको यो पार्टी विस्तारको काम र यसलाई सही साथीहरूलाई ल्याउने कामलाई निरन्तरता प्रदान गरेर आफ्नै पहल कदमीमा आज यसलाई पूर्णता दिनका लागि साथीहरूले काम गर्नुभएको छ। म यस क्षेत्रमा उभिनुभएका हाम्रा पार्टीका होनहार नेता डाक्टर प्रणय राणालाई म विशेष धन्यवाद दिन चाहन्छु। डाक्टर प्रणयले अत्यन्त निकै प्रयास गर्नुभएको छ। रास्वपा खरो भएर उभिन्छ, दह्रो भएर उभिन्छ, कसैले त्यसलाई भ्रममा पार्ने कोसिस नगरे हुन्छ, सबैभन्दा ठुलो आवाज हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा भातृ सङ्गठन छैन, हामीले कसैको मुद्दा बोक्नु पर्दैन, हामी जनताको भारी मात्र बोक्ने हो, कसैको भारी बोक्दैनौँ। हामीले कसैलाई जागिर लगाइदिनु पर्दैन, कसैलाई टेन्डर पारिदिनु पर्दैन, कसैको ठेक्का हामीले मिलाइदिनु पर्ने छैन। हामीले कसैको अहिले ठेक्का मिलाउने ठेक्का लिएका छैनौँ, तर जनताको दुःख अन्त्य गर्ने ठेक्का लिएर हिँडेका छौँ। हाम्रो ठेक्का यति हो, हामी यसमा निरन्तर लागिरहनेछौँ। त्यसैले संसदमा हुने सरकारले व्याख्या गर्ने अथवा अन्य विभिन्न व्याख्याभित्र हामी रहेका छैनौँ। सरकार अस्थिर नहोस् भन्ने कुराको हामीले हेक्का राखेका छौँ। सरकारभित्रै सहभागी भएर, सरकारभित्रै गठबन्धनभित्र सहभागी भएर आवश्यक पर्ने, जनतालाई आवश्यक पर्ने विषयमा नबोल्ने, त्यसको विरोधी बन्ने, अनि विरोधी हामी जो जनताको पक्षमा बोल्छौँ उसलाई चाहिँ विरोधी, जनताका मुद्दाको विरोधी भन्ने ट्याग लगाइदिने काम कदापि स्वीकार्य छैन। हामी त्यसलाई स्वीकार गर्न चाहँदैनौँ। हामी चुनौतीका साथ भन्न चाहन्छौँ, कुनै त्यस्तो मुद्दा छैन जसलाई नेपाली जनताका लागि आवश्यक भएको होस् र राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसमा साथ नदिएको होस्। हामी जनताको मुद्दामा निस्वार्थ निशर्त सहभागी छौँ। सरकारलाई मद्दत चाहिए हामीलाई भने हुन्छ, यदि जनताको मुद्दा उठाउँछ सरकारले भने हामी तयार छौँ। मैले फेरि पनि भनेको छु, सरकारले भ्रष्टाचार विरोधी फाइल खोल्ने काम सुरुवात गरेको छ। त्यो फाइल चलाउनु र फाइल खोल्नु अलग कुरा हो। चलाएको मात्र हो भने खबरदार, खोलेको हो भने स्याबास, हामी पनि छौँ। एक एकलाई समाउनु, कसैलाई नछोड्नु, कसैलाई पनि नछोड्नु। सानातिनालाई समाए जस्तो गरेर तर्साउने काम नहोस्, यो कोत पर्व जस्तो पनि नहोस्। जसले पाए उसले उसको फाइल खोल्ने, उसले उसको फाइल खोल्ने अनि तर्साउने भाँडो नबनोस्। फाइल खोल्नु भनेको सरकार टिकाउने, सत्ता टिकाउने खेल मात्र नबनोस्। साँच्चै नै यो देशमा भ्रष्टाचारी सबैलाई सक्ने र हरेक कालखण्डमा भएका विभिन्न मुद्दाहरूलाई समाप्त गर्ने जुन हामीले भनेका छौँ, त्यो काम सरकारले गरेको छ भने हामीले साथ दिन्छौँ भनेका छौँ। यहाँहरूले याद गर्नुभएको होला, नेपालको संसदमा, नेपालको नागरिक समाजमा, नेपालका दिनानुदिन पत्र पत्रिका र सञ्चार माध्यममा भ्रष्टाचार विरोधी यति धेरै कुरा र यति धेरै विषय उठेको इतिहासमा पहिलो पटक हो। किनकि अब रास्वपा पनि आइसकेको छ, यसले प्रत्येक दिन भ्रष्टाचार विरोधी कुरा गरिरहेको छ। सायद कहिलेकाहीँ राष्ट्रको सच्चा पहरेदार उभिँदा पनि चोरी रोकिन्छ, सायद चोरी रोकिने क्रम सुरु भयो कि, पुराना चोरहरूलाई खबरदारी गर्ने काम सुरु भयो कि, यो रास्वपाको उदयले नै भएको हो। कसैले नदिए पनि यति क्रेडिट चाहिँ हामी लिन्छौँ, खोसेर भए पनि लिन्छौँ। रास्वपा आयो, त्यस कारणले भ्रष्टाचारीहरू डरायो, यो कुरा पक्का हो। तर यति मात्र भन्न चाहन्छु कि शक्तिका आडमा केही मानिसहरू बच्ने र मानिसहरू फस्ने काम मात्र नहोस्। सरकारले दह्रो खुट्टा टेकोस्, प्रधानमन्त्रीको खुट्टा दह्रो होस्, गृहमन्त्रीको खुट्टा दह्रो होस्। भ्रष्टाचारको अन्त्य गर्नका लागि साथ चाहिएमा रास्वपा त्यहीँ छेउमा बसेको छ। कयौँ मान्छेहरू आज पनि मैले देखेको छु, मात्र आसन ग्रहण नगरिदिनका कारणले रिसाएर पार्टी छोडेर हिँडेका छन्। ए मेरो नामै नलिने, त्यत्रो बेलामा घन्टी बजाउँदै हिँडेको एउटा नाम लिँदा तिनको के जान्थ्यो, यति रिसाएर साथीहरू गएका छन्। साथी हो, यति सानो चित्त बोकेर यति ठुलो यात्रामा हिँड्न सकिँदैन, फरक त देखिनुपर्छ साथी हो। सानो चित्त बोकेर यत्रो ठुलो यात्रा मिसन 84 भन्नुहुन्छ, कसरी पुरा गर्नु होला मिसन 84? एकपटक नाम लिदिएन भनेर, मलाई आसन गर्न दिएन र 2 मिनट बोल्न दिएन भनेर चित्त दुखाएर घन्टी फाल्नुहुन्छ भने तपाईँ र अरूमा के फरक हो? फरक त देखिनुपर्छ, फरक त छुट्टिनुपर्छ साथी हो। नेतामा फरक देखिनुपर्छ, साथ दिने साथीहरूमा फरक देखिनुपर्छ, गर्ने कार्यक्रममा साथ फरक देखिनुपर्छ र व्यवहारिक रूपमा त्यसको फरक देखिनुपर्छ। अनि समर्थन गर्ने साथीहरूमा पनि फरक देखिनुपर्छ। आफ्नो नेताले गाली गर्यो, आफ्नो नेताले गल्ती गर्यो भने त्यसलाई ढाकछोप होइन, उसलाई ढाकछोप गर्ने, उसलाई बचाउनु पर्दैन, उसलाई सचेत गराउने हो, उसको मजाले आलोचना गर्ने हो। मात्र यति हो, आलोचना गर्दा सुसंस्कृत ढङ्गले आलोचना गर्ने हो, मर्यादित भएर आलोचना गर्ने हो। किनकि यो सामाजिक सञ्जाल, यो खुल्ला सामाजिक सञ्जाल भएको हाम्रो समाजमा तपाईँले लेख्नुभएको असभ्य टिप्पणी हजुरबा हजुरआमादेखि नाति नातिनासम्मले देख्छन्। त्यसमा मर्यादित हुनुपर्छ, अनुशासित हुनुपर्छ। सबैभन्दा बढी गाली मलाई गर्नुहोला, मात्र मर्यादित भएर गरिदिनुहोस्, अनुशासित भएर गरिदिनुहोस्। ती सबै गाली, रिस उठेका सबै गालीका लागि गाली खाने केन्द्रका रूपमा, पार्टी सभापतिको रूपमा मलाई गाली राख्नुहोला, मलाई राख्नुहोला। म तयार छु तपाईँको गाली खान, म तयार छु तपाईँको आलोचना सुन्न, म तयार छु तपाईँको खबरदारी सुन्नको लागि। मात्र संयमित र अनुशासित भइदिनु होला। मेरा लागि होइन, ती तमाम बाआमाका लागि हो जसले हामीलाई आशीर्वाद दिएर पठाएका छन्। त्यो गाली त तिनले पनि सुन्छन्। कसैले टिकटक भिडियो बनाउँछ, छेउमै बसेको नातिले प्रसारण गरेको, नातिले प्ले गर्दाखेरि ती हजुरआमाको त्यो विशुद्ध कति राम्रो प्योर कानमा पनि त्यो गाली गलोज पुग्छ। म ती हजुरआमाको लागि तपाईहरुलाई बिन्ती गरिरहेको छु कि असभ्य अशिष्ट भाषामा गाली गलोज नगरिदिनु होला। गाली चाहिँ मजाले गर्नुहोला, आलोचना मजाले गर्नुहोला, मात्र अनुशासित समाजको परिकल्पना गरेका हौँ हामीले। अनुशासनभन्दा बाहिर गयौँ भने हामीले यो पार्टीलाई अगाडि लैजान सक्दैनौँ, देशलाई अगाडि लैजान सक्दैनौँ। अनुशासनबाट विमुख भएर कुनै पनि समाज, सभ्य समाजको परिकल्पना गर्नै सकिँदैन। त्यसकारणले फरक छ, फरक हुनुपर्छ। नेता पनि फरक हुनुपर्छ, सँगै हिँड्ने सदस्यहरू पनि फरक हुनुपर्छ, विभिन्न पदाधिकारीहरू पनि फरक हुनुपर्दछ। त्यति मात्र होइन, भोट हाल्नुहुने, सद्भाव राख्नुहुने र माया गर्न हुनेहरूले पनि फरक देखिनुपर्छ। माया पनि गर्न जान्नुपर्छ साथी हो। जानेर गरेको माया पो माया, नजानी गरेको मायाले आफैलाई घोच्छ, आफैलाई पोल्छ, त्यो असभ्य र अशिष्ट हुन्छ। अनि त्यो सबै दोष हामीले हाम्रो काँधमा बोक्नुपर्छ भन्छन्। हेर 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 घन्टीका साथीहरू कति धेरै असभ्य, यिनलाई त छुन पनि सकिँदैन। हामी त्यस्ता आलोचनाको बीचमा उदाएको पार्टी होइन, हामी त फुलै फुलको बीचमा उदाएको पार्टी हो। त्यस्ता वृद्ध बाबाआमाले हातमा फुल र ओठमा मुस्कान ल्याएर हामीलाई यहाँ 2100 पुर्याएको होइन। तिनको कदरको लागि, तिनको इज्जतको लागि, तिनको सम्मानको लागि पनि हामी संयमित हुनुपर्छ, हामी सभ्य हुनुपर्छ, हामी शिष्ट हुनुपर्दछ। हामीले अहिले कोरिएको कुनै पनि रेखालाई इरेजरले मेट्न पर्दैन, मात्र त्योभन्दा माथि लामो धर्सो तानिएर ठुलो भए पुग्छ साथी हो। यसका लागि तयार हुनुपर्छ। हामीले अर्काले बनाएको रेखा मेट्ने होइन, हाम्रो आफ्नै रेखा बनाउने, हाम्रो आफ्नै लाइन कोर्ने हो। त्यो लाइन 84मा यो देशको सबैभन्दा लामो लाइन हुनेछ, नेपाली जनताको लाइन हुनेछ। म यति आशा गरेको छु, यति विश्वास यहाँहरूलाई व्यक्त गर्न चाहन्छु। अन्त्यमा यो भव्य उपस्थितिका लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हामीलाई विचलित हुने छुटै छैन। तपाईँ र हामी बीचमा रास्वपा र अन्य दलभित्र लागिरहनुभएका र भर्खरै एकदमै स्वतन्त्र दलमा नलाग्नुभएका साथीहरूबीच विवादका कयौँ मुद्दा छन्, चित्त नबुझ्ने कयौँ विषय छन्, सिद्धान्त, वाद, दर्शन, आदर्श। तपाईँ र हामी एक एक छिद्रा छिद्रामा कुराकानी गर्न बस्यौँ भने तपाईँको र हाम्रो झगडै होला सायद, हामी आर्ग्युमेन्टमा यसलाई सिद्ध्याउँछौँ, तर झगडा गर्ने नमिल्ने बेलै छैन। तपाईँ र हामी बीचमा फरक पर्नुपर्ने धेरै कुराहरू छन्, तर मिल्न पर्ने एउटै कारण छ कि देश डिलमा आइपुगेको छ। देशका सबै सूचकहरू ओह्रालो लागेका छन्। यो देश छोडेर जाने मान्छेको ताती लागेको छ। गरिबले मात्र छोडेर गएको भए त गरिब थियो बिचरा कमाउन गयो होला भन्नु थियो, सबभन्दा बढी त धनीहरू गइरहेका छन् यो देशमा भविष्य देख्न छोडेर। त्यसकारणले तपाईँ हामी एक ठाउँमा उभिनै पर्छ। जिन्दगीभरि तपाईँले रुखको छारी लिनुभयो होला या घाम ताप्नुभयो होला अथवा हँसिया हथौडा चलाउनु भयो होला या कुनै पनि दल तपाईँले छान्नुभयो होला। तपाईँले हेर्नुभयो यति लामो समयसम्म, तपाईँको जीवनकालभरि हेर्नुभयो, तपाईँका बाबाआमाको जीवनकालभरि पनि हेरियो। तर परिवर्तनका लागि नयाँ साथीहरू एउटा जोस उत्साहका साथ आएका छन्, जसले प्रत्येक दिन सदनबाट प्रमाणित गरिरहेका छन् कि यो देशलाई माया गर्ने मानिसहरू हुन्। यस्तो अवस्थामा एक ठाउँमा उभिएन र हामी विभाजित भयौँ भने फेरि पनि मुलुकले दुःख पाउँछ। मुलुकले दुःख पाउनु भनेको अहिले हेर्नुहोस् न, घर छ, जग्गा जमिन छ, सबै चिज छ, तैपनि छोराछोरी बस्नै चाहेका छैनन् नि यो देशमा। त्यस कारणले गर्दा यो देशमा राम्रो नीति बनाउन सकियो भने सबैजना अट्न सक्छौँ। त्यो राम्रो नीति बनाउनको लागि राम्रो नेता छान्नुपर्छ र मल्टिपार्टी सिस्टममा राम्रो नेता छान्नका लागि राम्रो पार्टी छान्नै पर्छ। हामीले राम्रो पार्टी बनाएका छौँ, राम्रा नेताहरू लिएर गएका छौँ, खराब भए निकालेर फालिहाल्छौँ, 72 घन्टाभित्र कारवाही गरेको इतिहास छ। त्यसकारणले अब तपाईँहरूले मन भाँड्नु भएन, मन बाँड्नु भएन, मत पनि बाँड्नु भएन, एक ठाउँमा उभियौँ 84सम्म। एउटा मौका हामीलाई दिनुहोस्, आफैलाई दिनुहोस्, हामीलाई होइन, हामी आफ्ना लागि होइन, आफैलाई दिनुहोस्, आफ्नै हुर्कँदै गरेको पुस्ताका लागि हामीलाई एउटा मौका दिनुहोस्। म सम्मान गर्छु तपाईँको गौरवशाली पार्टीलाई, जसको आफ्नै गौरवशाली इतिहास छ। म तपाईँको त्यो पार्टीलाई छोड्नुहोस् भन्दै भन्दिनँ, तर मत त फेर्नुपर्छ। मत नफेरिकन त मुलुक फेरिँदैन, हाम्रो भाग्य फेरिँदैन। आज संसारका विकसित देशहरूको उदाहरण तपाईँ हामी दिउँ, ती देशहरू यसकारण फेरिएका छन् कि त्यहाँका जनताले मेरो पार्टी मेरो नेता भनेर अँगालो मारेर बसेनन्। आफ्नो पार्टी र आफ्नो नेताले गलत गर्दा अर्को पार्टी र अर्को नेतालाई फेरे र अर्को नेता र अर्को पार्टीले गलत गर्दा फेरि फर्किएर त्यही अर्को पार्टी र अर्को नेता रोजे। जनताले आफ्नो शक्तिको सदुपयोग गरेर ती देश विकसित भएका हुन्। हाम्रो जस्तो बाउको पार्टी बाजेको पार्टी अन्त भोट हाल्नु परे हातै काटिदिन्छु भन्ने भएको भए ती देश पनि हरितन्नम देश हुन्थे। यति हो फर्मुला। राजनीति जानेको मान्छेले तपाईँको कानमा क्याउ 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 यति कुरा भनिदिन्छ कि त्यति कुरा भन्नै आउँदैन हामीलाई। सिद्धान्त आदर्शको यस्तो लम्बा तान भाषण दिन्छ कि त्यो सुन्नुभन्दा 15 मिनट अगाडि निदाइसक्छु म त। म त्यस्तो भन्न पनि जान्दिनँ, म त्यो भन्न पनि चाहन्न। राखौँ, दराजमा थन्काएर राखौँ 84सम्म। त्यो विधि त्यो सिद्धान्त, त्यो जति पनि चिजहरू छन् तिनको ठेलीलाई 84 सालसम्म आनन्दले कपडाले बेरेर पूजा गरेर फुल चढाएर दराजभित्र 84 सालसम्म राखौँ। 84सम्म एकपटक यो नयाँ पुस्तालाई अवसर दिनुहोस्, मौका दिनुहोस्। त्यो 84सम्म तपाईँले दिएको अवसरलाई हामीले सही गरेनौँ भने तपाईँको चोकमा, तपाईँको घरमा यसरी मञ्चमा घन्टी बजाएर आउने आँट साहस हाम्रो चाहिँ हुने छैन। हामी अनुहार देखाउन लायक पनि हुने छैनौँ। तर एउटा मौका त पाउनुपर्छ हजुर, एउटा मौका। अविचलित भएर यो 84सम्म तपाईँहरूले आफ्नो मनलाई दह्रो पार्नुपर्नेछ। हामी हाम्रा गतिविधिहरूलाई अत्यन्तै प्रजातान्त्रिक ढङ्गले अगाडि बढाएर लिएर जानेछौँ। हामी तपाईँले दिनुभएको मतको रक्षा गर्नेछौँ। 21 सिटको यो सिटलाई सिड बनाएर, सिड होइन सिड बनाएर, बिउ बनाएर हामी यसलाई जोगाएर हुर्काउँछौँ 84सम्म र बहुमतको बनाउनेछौँ, 2/3 बनाउने हिम्मत गर्नेछौँ, कोसिस गर्नेछौँ। बस हामीलाई तपाईँहरूको साथ चाहिन्छ। गलत गऱ्यौँ भने हामीलाई खबरदारी गर्नुहोस्, बचाउनु पर्दैन। सही गरेका छौँ भने छाती ठोकेर अब हामीलाई समर्थन गर्नुहोस्। जाउँ कि नजाउँ नगर्नुहोस्, घन्टी बजाउँ कि नबजाउँ नगर्नुहोस्, निस्कनुहोस् घरबाट, घन्टी बजाउँदै निस्कनुहोस्। किनकि तपाईँ निस्किएको देखेपछि अर्को 100जना, त्यो 100जना निस्किएको देखेपछि 1000 र 1000जना निस्किएको देखेपछि लाखजना घन्टी बजाउँदै निस्किन तयार भएर बसेका छन्। तपाईँले मात्र अड्काइरहनु भएको छ, तपाईँले अड्काइरहनु भएको छ। अब नअड्किनुहोस्, कति अड्किने, यो देशै अड्किसक्यो, अझै तपाईँ अड्किरहनु भएको छ कि म घन्टी बजाउँ कि नबजाउँ। अब त घन्टी नै बजाउने हो हजुर। खुलेर शानले छाती ठोकेर घन्टी बजाएर निस्किनुहोस्, ताकि 84सम्म यो देशका सबै मतदाताले भनुन् कि एकपटक नयाँ दललाई हामी मौका दिन्छौँ, एकपटक घन्टी बजाउँछौँ। यो देश परिवर्तनका लागि एउटा यो सुवर्ण अवसर जुन आएको छ यसलाई हामी सदुपयोग गर्छौँ। म यति बाचा गर्छु कि यो यात्रामा तपाईँको रगतको एउटा थोपो पनि चुइने छैन, तपाईँका घरका झ्यालढोका फुट्ने छैनन्, देशको कुनै संरचना भत्किने छैन, पुलहरू लड्ने छैनन्, बाटाहरू बन्द हुने छैनन्, रेलिङहरू भाँचिने छैनन्। बस तपाईँहरू यसै गरी हातमा फुल र ओठमा मुस्कान लिएर घन्टी बजाउँदै यो यात्रालाई अगाडि बढाउनुहोस्। यो देशले हाँसी हाँसी परिवर्तनको एउटा इतिहास रच्नेछ। 84 धेरै टाढा छैन, अहिलेदेखि नै हिम्मत र साहस गर्दै अगाडि बढौँ, म यति भन्न चाहन्छु। र आजको यो सभा आयोजना गर्नुहुने आयोजक साथीहरूलाई फेरि पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यो छोटो समयमा हामीलाई विश्वास गरेर आफ्नो मनमा कैयौँ दल बसेका थिए, कैयौँ नेता बसेका थिए, तपाईँको त्यो प्यारो मनको प्यारो न्यानो ठाउँमा हामीलाई राखिदिनु हुने आदरणीय बुढानीलकण्ठवासीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले दिनुभएको यो विश्वासलाई हामी तपाईँको यो आशालाई निभ्न दिने छैनौँ। तपाईँले र हामीले सँगै देखेको यो सपनालाई तपाईँले र हामीले सँगै पुरा गर्नेछौँ भन्दै फेरि पनि आयोजकहरूलाई धन्यवाद दिँदै बिदा चाहन्छु। सबको जय होस्, जय घन्टी।